परराष्ट्र सचिव अमृत राईज्यूकी आदरणीय सासु आमा तथा मन्जु राईज्यूकी माताको असामयिक निधनले हामी सबैलाई गहिरो शोकमा डुबाएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुखद घडीमा शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै ईश्वरले सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी कामना गर्दछौँ। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नेहरू हामी नेपाली ग्लोबल केन्द्रीय अध्यक्ष अमृत लामा, UKROA United Kirat Rai Organization of America President Samita Rai, UKRA United Kirat Rai Organization of America Central General Secretary Mamata Khaling Rai तथा परिवार, किराँत याक्थुम चुम्लुङ अमेरिका महासचिव दिनेश लिङ्देन, ललितपुर किराँत राई यायोखा उपाध्यक्ष सरिता राई, ललितपुर किराँत राई यायोखा उपाध्यक्ष पद्मकला राई, भक्तपुर किराँत राई यायोखा अध्यक्ष चन्द्र राई, भक्तपुर किराँत राई यायोखा सचिव चन्द्र शेर राई, युकेबाट जगत बहादुर राई तथा परिवार, त्यस्तै सिङ्गर राजु परिवार तथा चन्द्र शर्मा।
सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल पुस महिना 9 गते हामी यो सुमेरु अस्पतालको प्राङ्गणमा छौँ। यो एउटा दुःखद क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो परराष्ट्र सचिव तथा अमेरिकाका भूतपूर्व नेपालको तर्फबाट सरकारी कर्मचारी हुनुहुन्छ अमृत राई सर र उहाँका मिसेस हाम्रो मन्जु राई नाना, उहाँहरूको आफ्नो आमा र अमृत राई सरको सासू विगत 7 गते पुस 7 गते खस्नुभएको खबरले यस हामी सबैलाई एउटा दुःखको मोमेन्ट क्रिएट गरेको छ र यो दुःखको मोमेन्टलाई पनि हामीले स्वीकार गर्नै पर्ने हुन्छ, किनभने यो संसारमा हामीले जन्मसँगै मृत्यु पनि लिएर आएको हुन्छौँ। हामी सबैजना भोलि त्यो ठाउँमै हामी पुग्नुपर्ने यो बाध्यतै छ हाम्रो। यो कुनै पनि शक्तिले हामीले रोकेर रोक्न सकिँदैन। त्यसै हुनाले गर्दाखेरि आज हामी उहाँको यो पार्थिव शरीरलाई श्रद्धाञ्जली कार्यक्रमलाई एउटा सानो औपचारिक रूपमा यस प्राङ्गणलाई हामी विदा गर्न चाहन्छौँ। म सरस्वती हाम्रो केही सङ्घ संस्थाहरूले पठाउनु भएको श्रद्धाञ्जली सभा शब्दहरू यहाँ पढेर सुनाउनेछु। परराष्ट्र सचिव अमृत राईज्यूकी आदरणीय सासुआमा तथा मन्जु राईज्यूकी माताको असामयिक निधनले हामी सबैलाई गहिरो दुःखमा डुबाएको छ। उहाँको आत्माले चिर शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। यस दुःखद घडीमा ईश्वरले सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। श्रद्धाञ्जली अर्पण गर्नेहरूमा हुनुहुन्छ सङ्घ संस्था हामी नेपाली ग्लोबल अध्यक्ष अमृत लामा, उहाँहरूको तर्फबाट यो पार्थिव शरीरलाई फुलको गुच्चा लगाई सम्मान गरिदिनु हुन हामी नेपाली ग्लोबलका महेश तामाङलाई म यहाँ अनुरोध गर्दछु। यसै गरी अमेरिकाभरि रहनुभएका UKRA United Kirat Rai Organization of अमेरिकाको तर्फबाट फुलको मालाले यो पार्थिव शरीरलाई सम्मान गरिदिनु हुन हाम्रो पदमकला राई जीलाई म अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुम चुम्लुङ अमेरिकाका महासचिव र सम्पूर्ण किराँत याक्थुम चुम्लुङ अमेरिकाको तर्फबाट दिनेश लिङ्देनज्यूलाई यो पार्थिव शरीरलाई फुलले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी ललितपुर किराँत राई आयोगका उपाध्यक्ष सरिता राई म्यामलाई फुलको गुच्छाले यो पार्थिव शरीरलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
यसै गरी ललितपुर किराँत राई आयोगका उपाध्यक्ष पदमकला राईलाई फुलको गुच्छा लगाई यस पार्थिव शरीरलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भक्तपुर किराँत राई आयोगका अध्यक्ष चन्द्र राईलाई पनि यो पार्थिव शरीरलाई फुलको गुच्छा लगाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भक्तपुर किराँत राई आयोगका सहसचिव चन्द्रशेखर राईज्यूलाई पनि यस पार्थिव शरीरलाई फुलको गुच्छा लगाई सम्मान गरिदिन म अनुरोध गर्दछु। यसै गरी युकेबाट जगत बहादुर राई तथा हाल अमेरिका रहनुभएका केशवराम राईको परिवारको तर्फबाट पनि यो पार्थिव शरीरलाई फुलको गुच्छा लगाई सम्मान गरिदिनु हुन म पदमकला राईलाई अनुरोध गर्दछु। यसै गरी हामी नेपाली ग्लोबल खोटाङका अध्यक्ष स्वयं म आफै छु। मैले पनि यो हाम्रो यस दुखद घडीमा उहाँलाई यो विदाई गर्नु बाहेक अरू विकल्प र बाटोहरू हामीसँग छैन। त्यसैले गर्दाखेरि आजको दिनबाट हामीले उहाँलाई यस धरतीको 2 दिनको पाहुनाबाट हामीले उहाँलाई विदाई गरेर निकट भविष्यमा हामी पनि उहाँ भएकै ठाउँमा जानेछौँ भन्दै यो पार्थिव शरीरलाई म पनि फुलको गुच्छा लगाई सम्मान गर्नेछु। हस्, धन्यवाद।